तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज बिहानीको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्दछु। अनि आज विशेष गरेर हामीले यो कोरोना भाइरसको बारेमा संसारमा थुप्रै प्रकारको विचारहरू आइराखेका छन् अनि विशेष गरी इसाईहरूको बीचमा पनि थुप्रै खालको विचारहरू र व्याख्याहरू आइराखेको अवस्था छन्। अनि विशेष गरेर अहिले इसाईहरूले नै यो कोरोना भाइरसको बारेमा विशेष गरी तीनवटा विचारहरू एकदमै बढिराखेको अवस्था छन्। कतिले यो परमेश्वरको आज्ञा नमान्नेहरूको निम्ति परमेश्वरले पठाएको विपत्ति अथवा क्रोध हो, त्यसैले यसले साँचो इसाईहरूलाई छुँदैन भनेका छन्। र कति अरूहरूले चाहिँ शैतानबाट आएको हो, त्यसैले शैतानलाई येशूको नाममा हकार्नु वा इन्कार गर्नुपर्छ पनि भनेका छन्। र कति धेरैजनाले चाहिँ यो अन्त्यको दिनको चिन्ह हो, अन्त्य नजिकै छ भनेर प्रचार गर्न थालेका छन्। तर तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यी तिनैवटा विचार गलत हुन पनि सक्छ। यसरी हामीले ठोकुवा गरेर भन्न सक्ने कुनै पनि निश्चयता छैन। तर यसरी ठोकुवा गरेर भन्नुको सट्टा तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ यो समयमा के हो त भन्दाखेरि बाइबलले यस्तो घटनाको बारेमा, यस्तो महामारीको बारेमा के भनेका छन् अथवा यो घटनाबाट परमेश्वरले तपाईँ र मलाई के सिकाउनु चाहनुहुन्छ, त्यो कुराहरूको बारेमा तपाईँ र मैले विचार गर्नु एकदमै आवश्यकता छ। त्यसले गर्दाखेरि आजको वचनको शीर्षक नै मैले हाम्रो विचार र विश्वासको मूल्याङ्कन गरौँ भनेर मैले राखेको छु। हाम्रो विचार र विश्वासको मूल्याङ्कन गरौँ, किनकि आज यो परिस्थितिमा तपाईँ र मैले हाम्रो विचार र विश्वासलाई मूल्याङ्कन गर्नु एकदमै आवश्यकता छ। अनि आज यो तीनवटा फरक विचारहरूमध्ये म विशेष गरेर अन्त्यको दिनको चिन्हहरू अथवा मत्ती 24 अध्यायको बारेमा तपाईहरुलाई केही कुराहरू बताउने छु। अनि यो खण्डले विशेष गरेर यो परिस्थितिमा तपाईँ र मलाई के सिकाउँछ भन्ने कुरा चाहिँ म तपाईलाई बताउने छु। अनि यो खण्डको सबै कुराहरू व्याख्या गरेर सम्भव छैन, किनकि यो थुप्रै कुराहरू यहाँनिर छन्। तर तपाईँ र मलाई यो खण्डले यो परिस्थितिमा, अहिलेको परिस्थितिमा के सिकाउँछन् भन्ने कुरा चाहिँ म तपाईहरूलाई बताउने छु। अनि यहाँनिर तपाईँ र मैले यो खण्डको सन्दर्भ बुझ्नु एकदमै आवश्यकता छ। यो खण्डको आफ्नै खालको सन्दर्भ छन्। तपाईँले यहाँनिर हेर्नुभयो भनेदेखि 3 पद र 3 पदमा तपाईँले हेर्नुभयो भनेदेखि येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, तिमी हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ भनेर यहाँनिर चेलाहरूले येशू प्रभुलाई प्रश्न गर्नुभएको छ। अथवा चाहिँ अन्त्यको दिन कहिले हुन्छ अथवा अन्त्यको दिन आउनुभन्दा अगाडि के के चिन्हहरू हुन्छन् भनेर चेलाहरूले सोधेको कारणले गर्दाखेरि चेलाहरूलाई दिइएको शिक्षा हो। अनि यो चाहिँ येशू प्रभुले बाहिर भिडमा गएर अरू मानिसहरूलाई प्रचार गरिएको कुरा होइन, चेलाहरूलाई एकान्तमा सिकाइएको कुरा हो। अनि यहाँनिर विशेष गरेर यो परिस्थितिमा तपाईँ र मैले यो खण्डबाट मानिसहरूलाई अझै डर देखाउनुको सट्टा दोस्रो आगमन नजिकै छ, प्रभुको आगमन नजिकै छ भनेर डर देखाउनुको सट्टा यहाँबाट तपाईँ र मैले के सिक्न सक्छौँ यो परिस्थितिमा भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नु, विचार गर्नु अनि मनन गर्नु एकदमै आवश्यकता छ। अनि यो खण्डलाई मैले मनन गर्दै थिएँ। अनि मनन गर्दै गर्दा, अध्ययन गर्दै गर्दाखेरि मैले यहाँनिर तीनवटा कुराहरू आज यो परिस्थितिमा तपाईँ र मैले सिक्न सकिने तीनवटा कुराहरूको बारेमा म तपाईँहरूलाई बताउनेछु। अनि पहिलो कुरा तपाईँ र मैले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ होसियारी रहने कुरो। किनकि 4 पदले के भनेको छ भनेदेखि, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियारी रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। अनि यो परिस्थितिमा मैले अघि नै तपाईँहरूलाई भने थुप्रै प्रकारको शिक्षाहरू आइराखेको छ। त्यो शिक्षाहरूले तपाईँ र मलाई भ्रममा पार्नु हुँदैन। त्यसले गर्दाखेरि यस्तो खालको शिक्षाहरू आउँदाखेरि तपाईँ र म भ्रममा पर्नुको सट्टा होसियारी साथ यसलाई जाँच्नु, बाइबल अध्ययन गर्नु अनि बाइबलमा तुलना गर्नु एकदमै आवश्यकता छ। अनि त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ 5 पदले अझ के भन्छ भनेदेखि, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। अनि 5 पद र 6 पदले तपाईँले हेर्नुभयो भने स्पष्टसँग के भनेको छ भने यी दिनहरू आउनु आवश्यकता नै छन्, तर अन्त्य चाहिँ त्यही बेला हुँदैनन् भनेर यहाँनिर भनेका छन्। अनि त्यस्तै गरी अरू पनि थुप्रै चिन्हहरू त्यहाँनिर छन्, म तपाईँहरूलाई पढ्दिनँ, तपाईँले बाइबलमा पढ्नुहोस्, अरू खण्डहरूमा पनि, अरू पदहरूमा पनि। तर अन्तिममा तपाईँले हेर्नुभयो भने 14 पदमा के छ भनेदेखि, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। अनि अन्त्य आउनुभन्दा अगाडि चाहिँ सबैभन्दा मुख्य कुरो यो चिन्हहरू देखा पर्नेछन्। तर एउटा शर्त त्यहाँनिर के छ भनेदेखि सबै जातिहरू, सबै मानिसहरूले, पृथ्वीमा भएका सबै मानिसहरूले प्रभुको नाउँ सुन्नु परेको छ अथवा प्रभुको बारेमा घोषणा भइसकेको हुनेछ। त्यो चाहिँ मुख्य कुरा छ। अनि त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ अहिले प्रभुको अन्त्य नजिकै छ भन्नुको सट्टा प्रभुको अन्त्य आउनको लागि केही चिन्हहरू हुँदैछ, तर मुख्य कुरा चाहिँ सबै जातिहरूका लागि अनि प्रभुको सुसमाचार घोषणा हुनको लागि यो सामान्य चिन्हहरू मात्रै देखा परिरहेको अवस्था छ। अहिले संसारमा तपाईँले हेर्नुभयो भने अझै पनि 40% भन्दा बढी मानिसहरूले प्रभुको नाम सुन्नै पाएका छैनन्, प्रभु येशूलाई विश्वास गरेकै छैनन्, प्रभु येशूलाई चिन्ने अनि सुन्ने मौका नै पाएका छैनन्। त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ अब अन्त्य आइसक्यो, अब के गर्ने होला भनेर आत्तिनुको सट्टा, डराउनुको सट्टा तपाईँ र म होसियारी हुनुपर्ने अवस्था छ। र होसियारी सँगसँगै प्रभुको राज्य विस्तारको निम्ति काम गर्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि तपाईँ र म डराउनु पर्ने अवस्था छैन। कतिचोटि धेरै मानिसहरूले यसलाई डरको रूपमा पश्चाताप गर भनेर प्रचार गरेको कारणले गर्दाखेरि धेरै मानिसहरू डराएर आत्तिएर अब के गर्ने होला, मेरो यस्तो योजना थियो, त्यस्तो योजना थियो, अब के गर्ने होला, प्रभु यो तपाईँको आगमन अन्त्य अहिले नआए हुन्थ्यो भन्ने कुरा यहाँनिर थुप्रै मानिसहरूले विचार गरिरहेको अवस्था हुन सक्छ। अनि कतिजना जो सिङ्गल छन्, अविवाहित छन्, उनीहरूले त कतिचोटि प्रार्थना पनि गरे होलान्, प्रभु मेरो विवाह नै भएको छैन, म विवाह गर्न चाहन्छु। कतिजनाको मेरो छोराछोरी नै भएका छैनन्, म छोराछोरी जन्माउन चाहन्छु भनेर पनि कतिजनाले प्रार्थना गरिराखेका होलान्। तर तपाईँ र मैले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो चाहिँ के हो? सुरुको अवस्थाहरू मात्रै हो। त्यसले गर्दाखेरि तपाईँको विचार कस्तो छ तपाईँले मूल्याङ्कन गर्नुहोस्, तपाईँको विश्वास कस्तो छ यो परिस्थितिमा तपाईँले मूल्याङ्कन गर्नुहोस्। अनि त्यसले गर्दाखेरि यो अवस्थामा तपाईँ र म पहिलो कुरा चाहिँ के हुनु पर्यो? होसियारी हुनु पर्यो। किनकि बाइबलले होसियारी हौ, सबै शिक्षालाई स्वीकार नगर भनेर पनि बाइबलले भनेका छन्। अनि त्यसै गरी तपाईँ र मैले यो खण्डबाट सिक्नुपर्ने दोस्रो कुरा, अनि मैले सिक्नुपर्ने दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ 20 पदमा तपाईँ र हामीले पाउँछौँ, 20 पदमा हामीले पाउँछौँ। अनि यो परिस्थितिमा यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने अर्को दोस्रो कुरा चाहिँ निरन्तर प्रार्थना गर्नु अथवा प्रार्थना गरिरहने। त्यहाँनिर तपाईँले 20 पदमा हेर्नुभयो भने, तर हिउँदमा वा सबाथमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। अनि यहाँनिर 20 पदमा तपाईँले हेर्नुभयो भने अर्को शिक्षा चाहिँ तपाईँले मैले के पाउँछौँ भने यस्तो परिस्थितिमा, यो अवस्थामा हामी डराउने, भाग्ने, त्रासित हुने भन्दा पनि तपाईँ र मैले निरन्तर प्रार्थना गर्नु आवश्यकता छ। 21 पदले भन्छ, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। अनि कतिजनाले चाहिँ यो चाहिँ अन्तिम महासङ्कष्ट हो भनेर पनि मानिसहरूले भन्छन्। यो महासङ्कष्टको बारेमा थुप्रै व्याख्याहरू, विचारहरू छ, म त्यो सबै कुरा अहिले तपाईँहरूलाई बताउँदिनँ। तर तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अहिलेको जुन कोरोना महामारी छ, यो महामारी नै महासङ्कष्ट चाहिँ होइन। कारण यस्ता घटनाहरू इतिहासमा थुप्रैचोटि घटेका छन् अनि थुप्रै युद्धहरू भइसकेका छन्, थुप्रै महामारीहरू इतिहासमा आएका छन्। अनि योभन्दा अगाडि मैले एकजना पास्टरबाट एउटा भिडियो हेर्दै थिएँ। पास्टर गणेश तामाङ ज्यूले जुन विगतमा इतिहासमा घटेका ती महामारीहरूको टिपोट गर्नुभएको छ, त्यो महामारीहरू 10 लाख भन्दा बढी मानिस मरेका महामारीहरू मात्रै उहाँले त्यहाँनिर टिपोट गर्नुभएको छ। आउनुहोस् हामी त्यो छोटो भिडियो हामी हेर्नेछौँ।
इतिहासमा पढ्न मिल्ने गरी अभिलेख गरिएको सबैभन्दा पुरानो महामारीलाई हेर्ने हो भने मिश्रमा फैलिएका महामारीहरूलाई सबैभन्दा पहिलो मान्नुपर्दछ। परमेश्वरले 10वटा विपत्तिहरू पठाउनु भयो। ती विपत्तिहरू आउनुमा हामीले परमेश्वरको क्रोध भन्दा पनि फारोको बदमासीलाई जिम्मेवार ठहराएर हेर्नुपर्दछ। मितिको हिसाबले मिश्रको विपत्ति येशू आउनुभन्दा लगभग 1400 वर्ष अघि घटेको हो। इस्वी सम्वत 165मा एन्टोनाइन नाम गरेको महामारी एसिया माइनर, मिश्र, ग्रिस र इटलीमा फैलियो। यो चाहिँ बिफर र दादुराको प्रकोप हो, जसमा 50 लाख मानिसहरू मारिए। इस्वी सम्वत 541देखि 42सम्म जस्टिनियन प्लेग नाम गरेको महामारी चल्यो। एक वर्षको अवधिमा 2 करोड 50 लाख मानिसहरू मरे। यो मिश्रबाट फैलिएको थियो। दैनिक 10,000 मानिसहरू मरेका थिए। यसले इस्वी सम्वत 500देखि 700को बिचमा युरोपको जनसङ्ख्या 50% तल झार्यो र रोम साम्राज्यको पतन हुनुमा जस्टिनियन प्लेगलाई नै जिम्मेवारी ठहराउँछन्। यो उपियाँ र मुसाबाट सरेको थियो। त्यसपछि इस्वी सम्वत 1346देखि 1353को बिचमा ब्ल्याक डेथ नाम गरेको महामारीले विश्वलाई नै गाँज्यो। मानव इतिहासमा सबैभन्दा बढी मानिस यस महामारीको चपेटामा परेर मरे। 75 मिलियन अर्थात् 7 करोड 50 लाख मानिसहरू मरेको इतिहास छ। इस्वी सम्वत 1852देखि 1860को बिचमा पनि एउटा हैजा चल्यो। यसले 10 लाख मानिस मार्यो। यो हैजालाई थर्ड कोलेरा पेन्डेमिक नाम दिइएको छ। फ्लू पेन्डेमिक नाम दिइएको महामारीले इस्वी सम्वत 1889देखि 1890मा 10 लाख मानिसहरू मरे। त्यसैगरी इस्वी सम्वत 1910देखि 1911मा चलेको सिक्स्थ कोलेरा पेन्डेमिकले 8 लाखभन्दा बढी मानिसहरू मरे। फ्लू पेन्डेमिकले इस्वी सम्वत 1918मा 2देखि 5 करोड मानिसहरू मरे। इस्वी सम्वत 1956देखि 58मा एसियन फ्लू चल्यो। यसबाट 2 वर्षको अवधिमा 20 लाख मानिसहरू मरे। इस्वी सम्वत 1968मा फ्लू पेन्डेमिक चल्दा 10 लाख मानिसहरू मरे। एचआइभी अर्थात् एड्सको महामारीले 3 करोड 60 लाख मानिस मरिसकेका छन्। यो हिसाब इस्वी सम्वत 2005देखि 2012सम्मको हो। यो अवधिमा एड्स खुब चम्केको थियो। मैले यहाँ टिपोट गरेको बाहेक 10 लाखभन्दा कम मानिस मरेका महामारीहरू यहाँ उल्लेख गरिनँ र ती उल्लेख गरेर साध्य पनि छैन। त्यसमा कोरोना भाइरस पनि जोड्न सकिन्छ।
अब हामीले यहाँनिर विशेष गरेर यो खण्डबाट दुईवटा कुरा हामीले थाहा गर्यौँ। पहिलो कुरा चाहिँ हामी होसियारी रहने कुरा। होसियारी किन रहने त भन्दाखेरि यो समयमा हामीलाई कसैले पनि भ्रममा नपारोस् भन्ने एउटा त्यो कुराको लागि हामी होसियारी रहने कुरा यहाँनिर हामी पाउँछौँ। अनि दोस्रो कुरा चाहिँ प्रार्थना गर्ने कुरा, प्रार्थना गर अनि सङ्कट आउँदा भाग्न नपरोस् भनेर यहाँनिर प्रार्थना गरिरह भनेर येशू प्रभुले भनेको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि जसले गर्दाखेरि चाहिँ अब अनि यी थुप्रै विपत्तिहरूलाई तपाईँ र मैले हेरिसकेका छौँ। त्यो विपत्तिहरूलाई हेर्दाखेरि पनि हामी के थाहा गर्न सक्छौँ भनेदेखि यो चाहिँ अन्त्यको दिनको अथवा महासङ्कष्ट चाहिँ होइन, अन्तिम चिन्ह चाहिँ होइन। त्यसले गर्दाखेरि प्रभु येशू आउनै लागेको छ, नजिकै छ भनेर हामी आत्तिनु पर्ने अवस्था चाहिँ छैन, तर हामी निरन्तर प्रार्थना गर्नुपर्ने अवस्था छ। कारण तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि थुप्रैचोटि मानिसहरूले प्रभु आउँदैछन् है भनेर काम गर्नै छोडेको, खानै छोडेको अनि आफ्नो योजनाहरू सबै कुरो लथालिङ्ग गरेर बसेको घटनाहरू पनि हामी इतिहासमा पाउँछौँ।
थेसलोनिकीका विश्वासीहरूले पनि त्यसै गरेका थिए। पाउलले भनेको, प्रचार गरेको कुरालाई उनीहरूले गलत प्रकारले बुझेको कारणले गर्दाखेरि काम गर्नै छोडेको अवस्थाहरू त्यहाँनिर थियो। त्यसले गर्दाखेरि तपाईँ र म यो परिस्थितिमा डराउने होइन, तर निरन्तर प्रार्थना गर्ने अथवा होसियारी साथ प्रार्थना गरिरहने कुरा हामीले यहाँनिर सिकेका छौँ। अब अर्को तेस्रो कुरा चाहिँ हामी यो खण्डबाट के पनि पाउँछौँ भनेदेखि यो खण्डले तपाईँ र मलाई सिकाएको, यो परिस्थितिमा सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामी विशेष गरेर 42 पदमा पाउँदछौँ। तेस्रो कुरा चाहिँ 42 पदमा यसरी लेखिएको छ, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। अनि तेस्रो कुरा चाहिँ तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ जागा रहने। अनि यहाँनिर यो जागा रहने भन्ने विषयमा चाहिँ तपाईँ र मैले अलि गहिराइमा बुझ्नु आवश्यकता छ। कतिजनाले जागा रहने भन्ने बित्तिकै दिनभरि रातभरि 24 घन्टा प्रार्थना गरेर, उपवास बसेर अनि थुप्रै कुराहरू गरेर चाहिँ जागा रहने कुरा मानिसहरूले बुझ्छन्। तर यहाँनिर जागा रहने कुरा चाहिँ के हो त भन्दाखेरि प्रभु कुन दिन आउनुहुन्छ त्यो घडीको विषयमा हामीलाई थाहा छैन, कसैले तोक्न पनि मिल्दैन। किनकि यहाँनिर 36 पदमा तपाईँले हेर्नुभयो भने, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। अनि प्रभु कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वर पितालाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि तपाईँ र मैले प्रभु आउँदै हुनुहुन्छ रे, यो हुँदैछ रे, त्यो हुँदैछ रे भनेर भ्रम फैलाउनु त्यति राम्रो होइन। किनकि बाइबलले स्पष्टसँग भनेको छ प्रभु कहिले आउनुहुन्छ भन्ने कुरो उहाँ परमेश्वरलाई मात्रै थाहा छ। अनि यहाँनिर तपाईँ र म जागा रहने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि प्रभु कहिले आउनुहुन्छ त्यसको लागि हामी जागा रहनुको अर्थ चाहिँ के हो, हामीलाई जे काम दिइएको छ त्यो काम निरन्तर गरिरहनु, अगाडि बढिरहनु भन्ने कुरा यहाँनिर सिकाउँछ। अझै म तल पढ्नेछु, 43 पदले यसरी भन्छ, तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोड्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेला आउनेछ। अनि यहाँनिर प्रभु कहिले आउनुहुन्छ हामी जान्दैनौँ, तर एउटा कुरा तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ यहाँनिर 46 पदमा भनिएको छ, त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउने छ। अनि यहाँनिर एउटा नोकर र मालिकको दृष्टान्त प्रभु येशूले दिनुभएको छ। जब एउटा नोकरलाई मालिकले काम अराएको हुन्छ, यो काम गर्दै रहनु है भनेर मालिक बाहिर जान सक्छ, कुनै ठाउँमा जान सक्छ। अनि कतिजना नोकरहरूले चाहिँ के गर्छन्, मालिक नभएको बेलामा कामचोर अथवा ठग्ने काम गर्छन्। तर यहाँनिर चाहिँ के गरेको छ भनेदेखि त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउने छ। भन्नुको अर्थ चाहिँ आज परमेश्वरले तपाईँ र मलाई के काम गर्नको निम्ति दिनुभएको छ त्यो तपाईँ र म निरन्तर गरिरहने हो। प्रभु येशू आए पनि नआए पनि, अथवा प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ अथवा बिस्तारै आउनुहुन्छ, त्यो हामी भन्नुभन्दा पनि परमेश्वरले तपाईँ र मलाई जे आज्ञा दिनुभएको छ, जे काम दिनुभएको छ, त्यो काम चाहिँ निरन्तर गरिरहने कुरा यो खण्डले हामीलाई बताएको छ। अनि जागा रहनु भनेको चाहिँ जस्तै मत्ती 28 जुन आज्ञा दिएको छ, चेला बनाउने कुरा, प्रभुको सुसमाचार घोषणा गर्ने कुरा त्यहाँनिर छन्। अनि त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई जे काम दिइराखेको छ त्यो निरन्तर गरिरहौँ। धेरै मानिसहरू आत्तिएर अब प्रभु आउँदैछ अरे, अब योजना नबनाऊ, यो पनि नगरौँ, त्यो पनि नगरौँ, अब सिद्धिने हो, संसार सिद्धिँदैछ अरे। अनि कतिजनाले त अब स्वर्गबाट ढुङ्गा खस्दैछ अरे, अब के हुने होला भनेर आत्तिराखेको अवस्था पनि मानिसहरूको छन्। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो खण्डबाट मत्ती 24 अध्यायबाट बुझ्नुपर्ने कुरा चाहिँ यो तीनवटा कुरा हो। पहिलो कुरा, हामी होसियारी रहौँ। अनि होसियारी किन रहने त भन्दाखेरि कसैले तपाईँ र मलाई झुटो शिक्षा सिकाएर भ्रममा नपारोस्। र दोस्रो कुरा चाहिँ यो कष्ट आउँदा, महासङ्कष्टको बेलामा, दुःखको बेलामा, यो कोरोना भाइरसको समयमा हामी निरन्तर प्रार्थना गरिरहन सकौँ। र अर्को कुरा चाहिँ हामी प्रभु कहिले आउनुहुन्छ भनेर जागा रहौँ। जागा रहने कुरा चाहिँ के हो त भन्दाखेरि हामीलाई जे काम दिएको छ त्यो निरन्तर गरिराखौँ, हामी नआत्त्यौँ भन्ने कुरा चाहिँ यो तीनवटा कुरा चाहिँ यो खण्डबाट तपाईँ र मैले बुझ्न सक्छौँ। अनि अन्त्यमा म तपाईँलाई यो भन्न चाहन्छु, यो परिस्थितिमा तपाईँ र हाम्रो विचार कस्तो भइराखेको छ र तपाईँ र मेरो विश्वास कतातिर गइराखेको अवस्था छ। अनि कतिचोटि यही परिस्थितिमा शैतानले मौका पारेर तपाईँ र मलाई विभिन्न विश्वास कमजोर बनाउने विभिन्न विचारहरू आउने, जसले गर्दाखेरि शैतानले तपाईँ र मलाई प्रभुबाट अलग गराउने परीक्षाहरू पनि आउन सक्छन्। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ मत्ती 24 अध्यायलाई पढ्दाखेरि तपाईँ र मैले के गर्नुपर्छ त भन्ने कुरो येशू प्रभुले पहिला नै यहाँनिर लेखिदिएको छ। अनि 25 पदमा तपाईँले हेर्नुभयो भने याद राख मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु भनेर पनि यहाँनिर प्रभुले भन्नुभएको छ। त्यसले गर्दा प्रभुले के गर्ने के हुन्छ भन्ने कुरो स्पष्टसँग बाइबलमा लेखिदिएको कारणले गर्दाखेरि यो समयमा तपाईँ र मैले हाम्रो विश्वास र विचारलाई मूल्याङ्कन गर्नु एकदमै आवश्यकता छ। हामी होसियारी रहौँ अनि दुःख कष्ट समस्या यो परिस्थितिमा निरन्तर प्रार्थना गरिरहौँ र जागा रहौँ। जागा रहनुको अर्थ चाहिँ हामीलाई जे काम दिएको छ त्यो काममा हामी निरन्तर लागि परौँ अनि परमेश्वरले हामीलाई जे सिकाउनुहुन्छ त्यो कुराहरू हामी गर्दै रहौँ। अनि कतिचोटि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरले यो गरिदिए हुन्थ्यो त्यो गरिदिए हुन्थ्यो भन्दा पनि बाइबलमा जे कुराहरू लेखिएको छ त्यो कुरालाई मनन गरौँ, बाइबलको वचनलाई हामी सही प्रकारले अध्ययन गरौँ र परमेश्वरको सत्य वचनलाई बुझेर हामी अगाडि बढौँ। यो परिस्थितिमा तपाईँहरू सबैजनालाई परमेश्वरलाई बचाउनु भएको होस्, जोगाउनु भएको होस् अनि सँगै यो कष्टको बेलामा तपाईँहरू निरन्तर प्रार्थना गरिरहनुहोस् र परमेश्वरले जे जिम्मा दिनुभएको छ, काम दिनुभएको छ त्यो निरन्तर गरिरहनुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष देऊन् र तपाईँहरू सबैजनालाई जय मसीह।